नमस्कार छ, म धनराज सुब्बा र आज पावर डिपार्टमेन्ट र पावर मिनिस्टरहरूलाई र म केही सन्देश दिन चाहन्छु। र म चाहिँ आज घरैमा बसिरहेको छु, बत्ती छैन है। मेन चाहिँ अब हामीलाई बत्तीको जरुरत हुन्छ है। र अहिले प्राय बत्तीले गर्दाखेरि घरमा बत्तीहरू छैन पनि, अब धिप्री सिस्टम हरायो। अब बत्ती सजिलो पनि हो। अब धिप्री भनेको नाकमा कालो लाग्ने हो, मुखभरि मोसो लाग्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ आजभोलि बत्ती जाँदा चाहिँ यति यति इम्पोर्टेन्ट हो बिजुली चाहिँ। मोबाइल चार्ज मात्रै नगरेर बत्तीले कार्पेन्टरी काम गर्नुपऱ्यो, टाइल्सको कामहरू गर्नुपऱ्यो। यो त अब नर्मली भयो। अब बजार एरियामा पनि बत्ती छैन भने फोटोहरू खिच्नु पऱ्यो है, लट्री दोकानहरू चलाउनु पऱ्यो, लट्री दोकान अब विभिन्न कारको पार्ट्सहरू होइन जोड्नु पऱ्यो, होल्डिङहरू गर्नु पऱ्यो भने, अन्त यो के भन्छ मेकानिक सामानहरू बनाउनु पऱ्यो भने, र अफिसतिर पनि कम्प्युटरहरू चलाउनु पऱ्यो। अब बत्ती यति इम्पोर्टेन्ट छ। तर हिजो आज चाहिँ अब गाडाङगुडुङ अलिकति पऱ्यो भने, अलिकति केही भयो भने पनि बत्ती जान्छ, दिनैभरि जान्छ। हेर्नुहोस् है, बत्ती दिनैभरि जान्छ। अन्त हाम्रो तपाईँहरूको पो महिनाभरि स्यालेरी पाक्छ। तपाईँलाई सरकारले दियो, सरकारले काम दिएको हो, आखिरी मेरो स्यालेरी पाक्छ। ए भगवान्, तपाईँहरूको दिमाग छ भने नि सरकारले दिएको होइन तपाईँहरूलाई, जनताले, सरकारले त दिएको, तर जनताले ट्याक्स तिरेको पैसाले चाहिँ तपाईँहरूकोमा सबै माथि मुनिकोदेखि लिएर कर्मचारीदेखि मुनिकोदेखि काम लगेर लाइनमेन साइनमेन सबै गरेर एजेदेखि लिएर डिसिई जुन जुन पोस्टमा हुनुहुन्छ तपाईँहरू, यो चाहिँ एउटा जनताले दिएको तपाईँहरूको रकमले चाहिँ तपाईँहरूको गोजीमा चाहिँ स्यालेरी पस्छ, तपाईँको महिनाभरि तलब पस्छ। र अस्ति मेरोमा पावर अपडेट थियो, त्यसमा मैले सन्देशहरू सोध्थेँ, कतिवटा कुरा पनि गर्थेँ। त्यसमा चाहिँ मैले भने धेरै बिरालो भयो भने चाहिँ मुसा मार्दैन है भनेर। त्यस्तै भएको छ आजभोलि। अरे कहाँ फल्ट भएको छ त्यो यो पनि याद गर्न सक्दैन। फल्ट भएपछि चाहिँ जहाँनिर उता फल्ट भयो त्यहीँ जुन मेन जग्गामै तपाईँले काटिदिन्छ, अन्त त्यहाँदेखि छोड्छ, कहाँ फल्ट भयो अब अत्तो न पत्ता, अब यादै हुँदैन क्या हो। आफ्नो आफ्नो जग्गा काटेर चाहिँ फल्ट हेर्नु सक्नु सक्छ नि त चाहियो भने चाहिँ, तर गर्दैन यस्तो। हिउँदोभरिमा चाहिँ के भन्छ सुतेर ढल्केर बस्छ कि खोइ के गरेर बस्छ, जब बर्खा लागेपछि त्यहाँदेखि रुखपात पलाउँछ काट। अस्ति पनि मेरो के भन्छ मैले मेरो केटाहरू मेरो भानिज है बिहान बिहानै रुखमा त्यो पानी परेको रुखमा चाहिँ चढेर रुख काटेर चाहिँ आज त्यो हाँगामा तारले अल्झेर त्यसलाई झार्नु यति साह्रो पर्यो, झारिदियो। तर त्यो दिन त्यो पैसा पनि दिएको पनि छैन हो, अहिलेसम्म हो दिएको पनि छैन। त्यो जेले दिन्छ अरे, कुनै केले दिन्छ अरे, जे रेगुलर पनि भएको छैन अरे भन्ने कुरा गर्थ्यो। म जान्दिनँ, म नाम्ची कन्स्टिट्युन्सीको मान्छे हो र म यहाँ आउलाइनमा बस्छु है। र अर्को कुरो, त्यति बेला लडेर परे मरेको भए चाहिँ को जिम्मेवार हुन्थ्यो? तपाईँहरू त्यहाँदेखि कल गरेर खालि हेर्नुहोस् है, जे पनि हुँदैन, लाइनम्यान त अर्जुनल त हुँदै हुँदैन रेगुलर भएकोहरू हो। खालि त्यो अहिलेको नयाँ छ नि वान फ्यामिली वान जबमा लाग्नेहरू मात्रै हुन्छ काम गर्ने, त्यसलाई नै कोचाइरहेको हुन्छ, फल्ना जग्गा जा, फल्ना पिलास लगेर जा। ए भगवान्, उनीहरूलाई ठुलो ठुलो काम गर्नु आउँछ आउँदैन, कतिलाई आयो भने त ठिकै छ। अहिले चाहिँ आयो बत्ती, हेर्नुहोस् कुन टाइम भयो यो बत्ती आउने। अन्त यस्तो छ, अब भन्दाखेरि तपाईँहरूलाई रिसाउँछ होला कि, तर बत्ती चाहिँ हामीलाई एनी टाइमै काम लाग्छ, एनी टाइम। तपाईँको 5 मिनटले गर्दाखेरि नि कतिजनाको काम अड्किन्छ। यो 1 घन्टा भनेको त बहुत लामो कुरो हो। त्यही कारणले गर्दाखेरि चाहिँ बत्ती चाहिँ दिनैपर्छ तपाईँहरूले। अन्त र त्यो पैसा पनि पाएको छैन, अहिले फोन गरे पनि उठाउँदैन पनि त्यो हो, आफ्नै हो, केटाहरू हो, चिनजानै हो। तर त्यस्तो चाहिँ नगर्नुहोस् क्या हो। तपाईँहरूले काम गर्नुको लागि जनताले ट्याक्स तिरेपछि चाहिँ तपाईँले भरिपूर्ण विश्वासले काम गर्नुपर्छ। तपाईँले हामीले घर जम्मा ल्याएपछि घर बनाउनु पर्छ, हामीले अर्काको खिड्की पल्ला बनाउनु ल्याएपछि हामीले जिम्मेवार पुरै गर्नु पर्यो। उसको पैसा खाएर मात्रै हुँदैन, हामीले जिम्मेवार पुरा गर्नु सक्नुपर्छ। बाउ आमाले जसरी छोराछोरीको जिम्मेवार पुरा गर्छन् त्यसरी नै जिम्मेवार पुरा गर्न सक्नुपर्छ। हुन त तपाईँहरूलाई रिस उठ्छ होला, मन दुख्छ होला, तर तपाईँहरूलाई रिसै जे नै उठ्यो भने तपाईँ एउटा पावर मिनिस्टरमा बस्नु भएको, पदमा बस्नु भएको मान्छेलाई रिसै उठ्छ भने नि, तर गरिबको दुःख बुझ्नु सक्नुपर्छ तपाईँहरूलाई। त्यो जनता छैन भने नि तपाईँहरू केही न केही हो।
त्यो सुरुवालमा इन्जा छैन भने त्यो सुरुवाल न इन्जा नभएकाको सुरुवाल एउटै हो होइन, भन्छ नि इन्जा छैन भने चाहिँ सुरुवाल नभएको इन्जा एउटै हो, झर्नु मात्रै हो। त्यही कारणले गर्दा चाहिँ हामी छैन भने नि तपाईँहरूको केही दाल गल्दैन। हामी छ त तपाईँहरू छ। हाम्रो एक एक पैसा दुई दुई पैसा धनी गरिब सबैको मिलेर तपाईँहरूलाई स्यालेरी दिएको हो। यो जति पनि डिपार्टमेन्ट, पावर डिपार्टमेन्टलाई मात्रै होइन, जति पनि डिपार्टमेन्ट चलाएको हामीले ट्याक्स तिरेको अनुसारले हाम्रो रकम आएको पैसाले चाहिँ उहाँले स्यालेरी पाएको हुन्छ। तर अरू डिपार्टमेन्टलाई पावर डिपार्टमेन्टको चाहिँ मेन अफिसतिर जाँदाखेरि यति बिजोग हुन्छ कि आमा, म त कतिखेप फर्केको छु, छैन बत्ती छैन भाइ, अब एक दुई दिनमा आउनुहुन्छ, भोलि पनि आउँदैन अरे, पर्सि आउँदैन अरे, कुनै कति बत्ती आउँदैन अरे, कुनै कहाँ लाइन काट्नु छ अरे, त्यो रुख काट्नु छ अरे भन्छ। समस्यादेखि जुझिदिनुपर्छ क्या हामी चाहिँ। अन्त कति कति मैले चाहिँ अब यो वर्षाभरिमा चाहिँ किन मैले यस्तो कुरा गरेको भने चाहिँ यो वर्षामा चाहिँ हामी मिस्त्रीहरूले चाहिँ 10 दिन लाग्ने काम चाहिँ एक महिना लाग्छ, एक महिना कन्फर्म लाग्छ। बत्ती त हुँदैन, महिनाभरिमा 15 दिन आउँछ कि 20 दिन आउँछ। अब यति बेला जानु भएन काममा होइन, अब यति बेला गएर के को कुन कसको हाजिरा दिनु, हामी हेल्परहरूको हाजिरा कसरी दिनु? यो चाहिँ मेरो एउटा सन्देश हो। हुने त तपाईँहरूलाई यस्तो है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुरो नबुझ्नेलाई आज कुकुर ल्याएर भन्छ है। यो तपाईँहरूले बुझ्छ होला भन्ने म चाहन्छु है, तर अब तपाईँले बुझिदिनु होला है। यो कुरालाई के भन्छ राम्रोसँग सुनेर बुझेर है, अब राम्रोसँग तपाईँले काम गरिदिनु जानु। अन्त गल्ती चाहिँ गल्तीदेखि नै अब सिक्दै सिक्दै जाने हो है। मान्छेदेखि मान्छेको पनि गल्ती हुन्छ, के तपाईँहरूको पनि गल्ती भयो होला। यो चाहिँ अब हिउँदोभरि चाहिँ तपाईँहरूले विशेष गरी ध्यान गरेर रुखपातहरू काटिदिने है। र अर्को कुरा हिउँदोमा लड्दैन पनि यस्तो रुखमा चढ्दाखेरि, अब बर्खाको टाइममा रुखमा चढ्दा लड्नु पनि सक्छ, मर्नु पनि सक्छ। त्यही कारणले यसो जानकारी उयो गरेर तपाईँहरूले उयो गरेर आइडिया लगाएर तपाईँहरूले यो हाम्रो गरिब धनी अब सबै जसको भए पनि हामी जनतालाई चाहिँ अलिकति तपाईँलाई सुविधा दिनुहोस् होला भन्न चाहन्छु। र यति भन्दै चाहन्छु म, अरू मन दुःख नगरिदिने र सकेसम्म यो भिडियोलाई सेयर गरेर लाइक र कमेन्ट्स गर्नु नभुलिदिनु साथीभाइहरू। र यति भन्दै म राख्न चाहन्छु। धन्यवाद छ तपाईँहरूलाई।